को ब्याङ्कको नियम त सर छँदैछ, ब्याङ्कले त ज्यादती गरेको सबैलाई त्यो खालि मान्छेले किन निकाल।
अलि जोडसित भन्नु।
अब जस्तो म जस्तो निम्न मिडिल क्लासको मान्छे, हामीले यो ठाउँमा आउने बित्तिकै आजै मलाई ब्याङ्कबाट पनि फोन गरेर ल्याएको थियो, ल है तपाईँ जानुभयो भने ठिक हुँदैन भनेर, है तपाईँ चाहिँ फ्रन्टमा नआउनुहोस्। तर म आएँ, किनभने मलाई समस्या पऱ्यो भने अब परोस्, अब के गर्ने अब होइन। मैले ब्याङ्कको ब्याज तिरेँ, ब्याङ्कले त अहिले तनाव छैन, अहिले त हामी अर्कै नामबाट काम गर्दैछौँ।
ब्याङ्कले चाहिँ तपाईँलाई कतिको तनाव दिइरहेको छ?
म चाहिँ ब्ल्याक लिस्टेड हो, मलाई मेरो जग्गा पनि बेच्यो ब्याङ्कले, काठमाडौँमा 5 आना जग्गा कलङ्कीको घर भुइँचालो भएको बेलामा त्यो पनि बेच्यो।
हजुर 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 हजुर।
त्यसपछिबाट सतुङ्गलको 14 आना जग्गा पनि त्यो पनि बेचिदियो। स्टिल अहिले मलाई चाहिँ ब्ल्याक लिस्टिङमै हालिरहेको छ। भनेपछि त्यो मेरो म कहिलेसम्म ब्ल्याक लिस्टिङ हुने? मैले कम
तपाईँको जग्गा चाहिँ ब्ल्याक लिस्टमा हालेको छ।
होइन, उहाँले लिलाम गरेर बेचिदिइसक्यो, उसले त ब्ल्याक लिस्टिङमै राखिरहेको छ कुमारी ब्याङ्कले।
जग्गा पनि बेचिसक्यो, उता मान्छेलाई पनि ब्लक लिस्टमा राखिदियो क्या। कति धेरै उयो
दोहोरो कारवाही भयो।
होइन, मेरो अहिले त्यो जग्गाको भ्यालु मेरो अहिले 9 करोड 10 करोडभन्दा जग्गा र घरको भ्यालु बढी छ।
उसलाई त।
तर स्टिल अहिलेसम्म पनि मलाई चाहिँ ब्ल्याक लिस्टिङबाट हटाउँदा उनीहरूले त त्यो जग्गा बेचिदिइसक्यो सस्तोमा।
हजुर। अनि यहाँ दुर्गा सर भए ठाउँसम्म के को लागि आउनुभयो?
म चाहिँ कसरी आएँ भन्दाखेरि हाम्रो अजय चौरसिया सरकोसँग म फलोअप गर्थेँ, उहाँलाई भेट्न गाह्रो, दुर्गा सरलाई भेट्नलाई क्लियर कुरो, उहाँलाई भेट्न धेरै गाह्रो थियो हामीलाई।
हजुर हजुर हजुर
म उहाँलाई भेट्नलाई दमकमा मैले एउटा कनेक्सन पनि लगाएको थिएँ, तर सकिएन। अनि अजय सर त वीरगन्जको भनेपछि हामी त वीरगन्जको लोकल, अनि मैले उहाँलाई म्यासेज पठाउँथेँ काठमाडौँबाट।
हजुर
अनि म स्पेसली हिजो म काठमाडौँबाट उहाँलाई भेट्न भनेर आइपुगेँ।
हजुर हजुर
अनि आज म्यासेज पठाएँ, उहाँले संजोगवश आज दुर्गा प्रसाई सर आउँदै हुनुहुन्छ, तपाईँ एकचोटि आउनुहोस् अनि आफ्नो समस्याहरू पनि राख्नुहोस्।
हजुर
मैले राख्दाखेरि अनि उहाँले होइन आउनुहोस् भनेर अहिले हाम्रो कुरै हुन पाएको छैन। चिन्न पनि मैले उहाँलाई फेरि फोन गरेर खोइ तपाईँलाई त मैले देखिनँ भनेपछि उहाँले म आउँदैछु, म सिमरामा थिएँ आउँदैछु। हाम्रो समस्या के हो भने जस्तो ब्याङ्कहरूले ब्ल्याक लिस्टिङ कहिलेसम्म गर्ने हामीलाई, हामीले पैसा तिर्छु भन्दा पनि उहाँले चाहिँ किस्ताबन्दी बनाइदिँदैन हामीलाई।
हजुर
हामी त कुनै न कुनै बाटो त रोज्नु पऱ्यो नि, कि म पनि विदेश जानु पऱ्यो, मेरो श्रीमती बच्चा छोडेर सबै फ्यामिली छोडेर म पनि विदेश गएर कमाएर चाहिँ आउनु पऱ्यो होइन।
हजुर
यसरी हामी कति दिन बस्ने? अब यसमा पोलिटिकली मलाई कुरा गर्न मन लाग्दैन होइन, पोलिटिकल त अब हामी पीडित नै छौँ।
हजुर।
उहाँको मोटिभेसन, उहाँले जुन स्पिच दिनुहुन्छ, तपाईँहरू किन डराइरहनु भएको छ? तपाईँहरू अगाडि फ्रन्टमा आउनु। अब मलाई यो फ्रन्टमा देख्ने बित्तिकै भोलि चाहिँ ब्याङ्कले चाहिँ यसलाई लोन दिनु हुँदैन है भनेर भन्दैन, उहाँको काम पनि मेरो
जति पनि दुखीहरू हुनुहुन्छ उहाँहरूले त भन्नुहुन्छ दुर्गा प्रसाई त हाम्रो लागि भगवानै हो भन्नुहुन्छ नि।
ल अहिले भएकै त्यही छ। अहिलेसम्म आजसम्म ब्याङ्कले हामीलाई फोन गरेको छैन। र म कृषिको काम गर्छु, कृषिको कामको सिलसिलामा धेरै ठाउँ जान्छु, त्यहाँ सबैले यही भन्छ,
हजुर।
हामी चाहिँ दुर्गा प्रसाईको कारणले गर्दाखेरि आउनु, मेरो सालो त्यहीँ छ, उसको अस्ति काम दुर्गा प्रसाईको नाम सुनेर भएको हो, दुर्गा प्रसाईको नाम सुनेर उसको नाम भएको, उसको भएको हो।
उहाँ सालो को आउनु होला अगाडि?
उहाँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्कमा लोन लिनुभएको थियो।
आउन मिल्छ?
अनि उहाँको मैले इन्टरभ्यू बोलाएको थिएँ।
ए यता आउनु न यता।
ब्याङ्कले चाहिँ टर्म लोनलाई, ब्याङ्कले उहाँलाई ब्याङ्किङ ल्याङ्ग्वेज भन्न आउँदैन, म भनिदिन्छु। उसले टर्म लोन लिन खोजेको थियो, ब्याङ्कले उसलाई ओडी गरायो, उसको अर्कै ब्याङ्कमा उसको बुवा बित्नुभयो, यही वीरगन्जको एसबिआई ब्याङ्कबाट लोन लिनुभएको थियो।
हजुर हजुर
मैले कर्पोरेट डेभलपमेन्ट ब्याङ्कमा चिनेर त्यहाँ चाहिँ उहाँलाई उहाँको काम गराइदिएँ। गराइसकेपछि उसले टर्म लोन मागेको, महिनाको किस्ता तिर्दा हुन्छ भनेर ओडी गरिदियो।
हजुर
ओडी गरिदिँदाखेरिको समस्या यहाँ अजय सरले अलिक भन्नुहुन्छ के के समस्या हुँदो रहेछ त, रिन्यू गर्नुपर्ने समस्या, सारा समस्या ओडीमा त हुन्छ। प्रत्येक वर्ष चाहिँ रिन्यू गर्नु पर्यो, यो इन्सुरेन्स गर्नु पर्यो, दुनियाँ पैसा जति कमाइ हुँदैन त्यति पैसा खर्च भइरहेछ।
हजुर
अहिले उहाँ दुर्गा सरले भन्नुभएको जस्तै व्यापार हाम्रो पनि छैन, कृषिको व्यापार नेपाल सरकारले भएको सबै पैसा तानिदिइसक्यो, सबै माल आउँछ पारीबाट, हामी यहाँ कसरी व्यापार गर्ने?
हजुर हजुर।
व्यापार छैन, ब्याङ्कलाई ब्याज तिर्नु पर्यो। ब्याङ्कको ब्याज पहिला 8.76 थियो, अहिले 14.10 भइसक्यो।
जब कि तपाईँहरूले पनि अब छ नि यो अब आफूलाई सुख हुन्जेलसम्म केही नहुन्जेलसम्म भगवान् सम्झिनुहुन्न अनि।
होइन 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 होइन, त्यो होइन, त्यो होइन। जहिले पनि उहाँको फलोअप, उहाँलाई हामीले भेट्न नपाएको, नभेट्न पाएपछि अजय सरलाई मैले कहिलेदेखि उहाँको हेर्नुहोस् ट्र्याकमा हेर्नुहोस्, मैले दुर्गा सरकोमा पनि एकचोटि म्यासेजमा पठाएको थिएँ, sir my number is this भनेर मैले लेखेर पठाएको थिएँ।
हजुर
किनभने हामी जस्तो पीडित छ नि अहिले घरबाट बाहिर निक्लेकै छैन कि, घरबाट किन निकल्दैन भने समाजसँग डराउँछ।
हजुर
त्यो कुरामा हाम्रो दुर्गा सरले चाहिँ अलिकति अब बोल्नु पर्यो। समाज भनेको यस्तै हो, सबैलाई परेको छ होइन, सबैलाई अप्ठ्यारो परेको हुन्छ।
हजुर हजुर।
अब म पनि अहिले फ्रन्टमा चाहिँ त्यहाँ आउँदाखेरि के भइदिन्छ, ब्याङ्कले भोलि लोन दिँदैन हामीलाई, लोन नदिएपछि मेरो झन् राम्रो भएको व्यापार पनि झन् सबै खत्तम हुँदै जान्छ। किनभने अहिले त हामीलाई प्रोटेक्ट गर्ने बेला छ नि त। उहाँले भने जस्तो ब्याङ्कले अरू बेला छाता दिन्छ, पानी परेपछि त्यो छाता पनि तान्छ, उहाँकै वर्ड हो यो एकदम ट्रुथ हो यो। अहिले मैले भोगेको थिएँ आजभन्दा 9 वर्ष अगाडिदेखि सर म ब्ल्याक लिस्टेड हो
कार्यक्रममा।
अहिलेदेखि।
भन्नुहोस्।
भन्नुहोस् न समस्या सर हजुरको अब।
अब धेरै अब ब्ल्याक लिस्टेड भएको छ, अब
यहाँको
हजुर
अहिलेसम्म छुटिँदैन। अनि हामी त्यहाँ गएर कुरा गर्नलाई डिआरटीको कुरा पनि उठाउनु पर्यो। डिआरटीमा मुद्दा हालिसकेपछि मेरो नाममा केही सम्पत्ति यदि छ भने त्यो डिआरटीले लिएर जाँदो रहेछ त्यहाँ।
हजुर
अनि मेरो छोरा अहिले भर्खर 13 वर्षको उमेरको भयो, उसलाई अब पढ्नु परेपछि भोलि मैले ब्याङ्कको चाहिँ मैले कसरी पढाउनु?
हजुर
अब धेरै कुराहरू छ त्यो होइन। अब हामीलाई मिडियामा बोल्न आउँदैन र हामीलाई अलिकति अप्ठ्यारो परेको हो, नभए त अब त्यो यो मेरो जस्तो समस्या मलाई लाग्छ उहाँको कारणले गर्दाखेरि अहिले केही दिनलाई यो रोकिदिया छ। लघु वित्तीयहरू सहकारी त जाँदै जाँदैन रहेछ गाउँमा अहिले पैसा उठाउन। काठमाडौँमा पनि मैले देखेँ, म मातातीर्थ भन्ने ठाउँमा बस्छु, त्यहाँ कुनै पनि सहकारीको मान्छे पैसा उठाउन गएको छैन।
सबभन्दा बढी पीडित व्यापारीहरू, ऋणीहरू, म चाहिँ त्यही व्यापारी र ऋणीको लागि त्यहाँ घन्टाघरमा होइन प्ले कार्ड लिएर त्यहाँ म उभिरहेको हुन्छु 5:30देखि लिएर 6:30 बजीदेखि सम्म। तर व्यापारीहरू लाजले हो, डरले हो, कोही आउन मानिरहेको छैन। हामी 15-20 जनाको समूह बनाएर तर हामी आफ्नो काम चाहिँ निरन्तर सरकारलाई उठाउने काम चाहिँ हामी प्रयास चाहिँ गर्दैछौँ।
ल अझै एउटा म थपिदिउँ, अजय सरको कारणले गर्दाखेरि दुर्गा प्रसाईको मैले नाम लिएँ त्यो ब्याङ्कमा। अजय सरले एक दिन अगाडि, त्यो दिन जुन दिन भयो काम, एक दिन अगाडि मैले उहाँको प्ले कार्ड बोकेको उसले मलाई पठायो, यहाँ यस्तो यस्तो भइरहेछ भिनाजु भनेर भन्दाखेरि अजय चौरसियाको हो होला त्यो भनेपछि उसको काम हेर्नुहोस् ब्याङ्कले गर्यो। अहिले अडिट रिपोर्ट मागिरहेको छ जुन तपाईँले इस्यु उठाउनु भइरहेको छ। अब दुर्गा सर यसको डिआरटीको समस्या छ। अब ब्ल्याक लिस्टिङ मलाई गरेको छ, मेरो घर सर सब बेचिसक्यो, मेरो केही पनि सम्पत्ति पनि छैन। मेरो बुवा आमाको नाम, मेरो बुवा नेपालको पहिलो अल्कोहल टेक हुनुहुन्थ्यो, उहाँ
हजुर
अल्कोहल टेक रक्सी बनाउने उर्वशी भन्ने रक्सी ब्लेन्ड गर्नुभएको थियो।
ए रक्सी बनाउने
अहिले चाहिँ रक्सी मेरो बुवाले इन्डियाबाट त्यहाँ यहाँ वीरगन्ज सुगर फ्याक्ट्रीबाट चाहिँ पढ्न जानुभएको थियो, नेपालको पहिलो ब्लेन्डर, त्यसको छोरा हुँ म।
त्यो उर्वशी।
त्यसपछिबाट हामी व्यापार ओह्रालो लाग्यो, डुब्यो, डुबिसकेपछि हामीलाई पनि भन्न लाज लाग्यो, पत्रिकामा नाम आयो, त्यसपछि ब्याङ्कले बेचिदियो। भुइँचालो लागेको बेलामा मलाई चाहिँ यस्तो पीडा दिएर हिँडेको छ, त्यो भुइँचालोबाट पाउने रकम पनि मैले पाइनँ, त्यो पनि ब्याङ्कले रोकिदियो। अहिलेसम्म रेकर्ड होला कुमारी ब्याङ्कमा, न्यु रोडबाट मैले लोन ल्याएको थिएँ।
ऋण लिनु भनेको आर्थिक स्थितिलाई सुधार्नको लागि हो, तर नेपालमा ऋण लिइसकेपछि चाहिँ आर्थिक स्थिति झन्झन कमजोर हुँदै गइरहेको छ। कुन किसिमको पोलिसी सरकारको? एकचोटि हाम्रो उहाँको पनि हामीले एकचोटि पीडा सुनिदिउँ न है।
मसँग अहिले समस्या के परिरहेको छ, मेरो आश्विन मसान्तसम्मको सबै ओभरड्यू, सबै इन्ट्रेस्टहरू सबै सबै हरेक कुरा क्लियर भएर मेरो पुस मसान्त र चैत मसान्तको बाँकी छ। अहिले चैत मसान्त दुई क्वार्टरको बाँकी भइसकेको छ। राष्ट्र ब्याङ्कले जब भनिसकेको छ भने 6 महिनादेखि जसको बाँकी छ त्यसको निलामी प्रक्रियामा नजानुहोस् जब भनिसकेको छ भने ब्याङ्कले मलाई बारम्बार टर्चर गरेर 35 दिने सूचना, 15 दिने सूचना, 7 दिने सूचना निकालेर अब तपाईँको सम्पत्ति हामी पञ्जीकृत गर्छौँ, तपाईँको सम्पत्ति हामी आफ्नो नाममा गराउँछौँ, यस्तो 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 मानसिक यात्रा मलाई एनआइसी एसियाबाट मलाई चाहिँ आइरहेको छ।
हजुर
घरमा गार्ड समेत पठाएको छ।
अब बेचिदिन्छ तपाईँले
अस्ति झगडा गरेर हामीले गार्डबाट त्यहाँबाट हटायौँ होइन।
हजुर
त्यो पनि एउटा ब्याङ्कको एनआइसी एसियाको नियम के छ, पौने हाम्रो अफिस स्टार्ट हुनु भनेको 10देखि 10:15 बजेदेखि हो, 9:45 बजे फोन गरिदिन्छ क्लाइन्टलाई, तपाईँको किस्ता बाँकी छ आज जसरी पनि बुझाउनु पर्यो। 9:45 बजेदेखि लिएर राति 8 बजेसम्म तलदेखि माथि जति हुन्छ तपाईँको ब्रान्चको हुन्छ, त्यसपछि प्रदेशको हुन्छ, त्यसपछि कहाँको हुन्छ, सबै चारैतिरबाट फोन आएको आए। मानसिक एनआइसी एसियाबाट चाहिँ मानसिक यात्रा चाहिँ बढी हुने भयो।
हजुर। अनि अरू के के गरिरहेछ तपाईँहरूलाई कतिको तनाव दिइरहेछ ब्याङ्कले?
तनाव भन्नाले सर दुई क्वार्टरको पैसा बाँकी भए तापनि तपाईँको त्यही हो, 35 दिने सूचना निकालेको छ, 15 दिने सूचना निकालेको छ, 7 दिने सूचना निकालेको छ, त्यसपछि बिल्डर खोजिरहेको छ, तिनीहरूले बिल्डर पाएन।
हजुर
अब बिल्डर पाएन भने सम्पत्ति मेरो राम्रो छ, म तपाईँको सम्पत्ति आफ्नो ब्याङ्कको नाममा गराउँछु भनेको। अब व्यापार यस्तै छ, कहाँबाट पैसा लिएर आउने, कहाँबाट कसरी लोन तिर्ने, कसरी किस्ता तिर्ने।
हजुर।
गाडी समेत मेरो तानिसकेको छ ब्याङ्कले, जबकि मेरो दुई क्वार्टरको किस्ता मात्र बाँकी छ।
ब्याङ्कले त धेरै अति नै गरिसकेको छ नि त सर।
एकदमै त्यसले खासमा यो एनआइसी एसिया ब्याङ्कले एकदमै लास्टै तनाव दिइरहेछ मलाई।
एनआइसी एसिया।
एनआइसी एसिया
तपाईँको माग अब तपाईँले के माग चाहनुहुन्छ?
हाम्रो माग के छ भने हामीलाई चाहिँ वातावरण बनाइदिनु पर्यो, ब्याज तिर्ने गरी वातावरण बनाइदिनु पर्यो, व्यापारको वातावरण मिलाइदिनु पर्यो।
हजुर।
हामी वातावरण हुन्छ भने हामी 8% होइन, 16% होइन, 20% पनि तिर्न तयार छौँ, तर व्यापारको वातावरण चाहिँ बनाइदिनु पर्यो।
होइन?
अब यस्तो।
अनि यो ब्याज जुन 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 दुई अङ्कमा चलिरहेछ यसलाई एक अङ्कमा चाहिँ घट्नु पर्यो।
हजुर। तपाईँहरूले भन्दै हुनुहुन्छ होइन, 20%सम्म पनि तिर्न सक्छौँ भनेर भन्दै हुनुहुन्छ नि, त्यही हिसाबले व्यापार हुँदाखेरि अब त्यही हिसाबले व्यापार गर्दाखेरि कुनै गरिब जनताहरूले नि लिएको हुन्छ अनि त्यो गरिब जनताहरूले चाहिँ कसरी तिर्ने पैसा 20% ब्याज?
त्यो हिसाबले व्यापार हुनु पर्यो नि, हाम्रो व्यापार हुनु पर्यो नि। मैले पनि भन्न खोजेको त्यही हो सर, कि त त्यो वातावरण बनाइदिनु पर्यो, हाम्रो चाहिँ मार्जिन सामान जुन हामी बेचिरहेको छौँ त्यसको मार्जिन एउटा फिक्स गरिदिनु पर्यो, नत्र तपाईँको जुन अहिले दोहोरो अङ्कमा जुन ब्याज लिनु गइरहेछ त्यसलाई एकल अङ्कमा कायम गरेर हामीले वातावरणको व्यापारको वातावरण चाहिँ मिलाइदिनु।
हो।
सबै पैसा टाइमली तिर्थेँ। पछि देशमा अब बिचमा यो 67 68तिर बिजनेस बिग्रियो। बिग्रिसकेपछि उहाँहरूलाई धेरै रिक्वेस्ट गरेँ। उहाँहरूले के गर्नुभयो भने मेरो नाममा भएको जग्गा उहाँले आफ्नो नाममा ल्याउनु भयो। त्यसपछि पछि मेरो पुर्खौली घर वीरगन्जको घर परिसकेपछि मैले के गरेँ भन्दाखेरि त्यो ब्याजहरू मिनाको लागि रिक्वेस्ट गरेँ। मिना गर्यो ब्याज, सबै ब्याजहरू मिना गर्यो। हेर्नुहोस् है, उहाँको डाइरेक्टरहरू सबै
हजुर।
कसलाई के भनेर आएको, के भनेर आएको,
यहीँ वीरगन्जको लोकल मान्छेहरू। अनि उहाँ हाम्रो बसुद्दिन सरले चाहिँ त्यो अहिले ब्याङ्क किन्नु भएको रहेछ, मैले उहाँलाई हामीलाई चिन्दैन।
हजुर।
र अहिले लास्टमा के गर्थ्यो त्यहाँको अहिले डिसिओ हुनुहुन्छ, त्यो ब्याङ्कले के गर्यो भने अहिले 5,24,000 मेरो होल्ड गरेर राखिदियो।
कसलाई के भनेर आएको?
हेर्नुहोस् कस्तो अन्याय गरेको छ हेर्नुहोस्। फर्म चाहिँ उहाँको नामबाट ब्याङ्क ग्यारेन्टी बनाएको छ, त्यसको पैसा सबै चुक्ता भइसक्यो। जुन त्यो हामीले सबै छुटायौँ पैसा तिरेर ब्याङ्कबाट, मैले अर्को ब्याङ्कबाट लोन लिएर त्यो ब्याङ्कमा सबै तिरेँ, तिरिसकेपछि सबै छुट्यो।
अहिले कहाँ हो?
तर 5,24,000को चल्ते काठमाडौँको 4 आना जग्गा मेरो अहिले पनि होल्ड गरेर राख्यो।
केमा?
र अहिले के भन्छ मलाई, मेरो त्यो मेरो हाम्रो मेरो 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 कारणले उहाँको जग्गा रोक्न पाउँछ? अब यो इस्यु लिएर गएपछि के भन्छ त्यहाँ डिसिओ साहबहरू, होइन सन्दीपजी अब यो त्यो यत्रो मिना गरिदिए तपाईँलाई 20 लाख जम्मा तिर्न लगाएँ, यति तिर्दिनुहोस् न भन्छ।
अहिले वीरगन्जमा छु, अहिले बेलुका भेटौँ न आज।
अब मेरो त्यति औकात छ तिर्नलाई? सबै हात्ती छिरो मेरो सबै जग्गाहरू सबै रिलिज गर्यो। हेर्नुहोस् एउटा अरूको नामको कोल्याटरको जग्गा चाहिँ होल्ड गरेर राखेको छ। यो अजयजीसँग म यसमा चाहिँ म पछि कुरा गर्छु कानुन। अब अहिले मलाई के भन्छ, होइन यार यो लफडा नलग, डाइरेक्टर साहबका लग्नुपर्छ, फेरि डाइरेक्टर साहब रिसाउँछ। उहाँले भने जस्तो हामी गोठाला हौँ, हामीले भनेको चाहिँ हामी गोठालै हौँ। उहाँले भनेको कुरा एकदम ठिक हो। त्यो अहिले 5,24,000 के फोकटमा आउँछ मान्छेको? मैले 3 करोड पैसा तिरेको कर्पोरेट डेभलपमेन्ट, 1 करोड 35 लाख र 2 करोड, 3 करोड 35 लाख मैले तिरेँ। त्यसमा ब्याज चाहिँ उहाँ एउटा अनिल सर भन्ने हुनुहुन्थ्यो।
सर, अब हजुरको माग चाहिँ के हो?
होइन, मेरो माग व्यक्तिगत माग भन्दा पनि सबैको लागि
होइन, सबैको लागि भन्नुहोस् न एकचोटि के हो?
ब्याज कम हुनु पर्यो। उहाँले भने जस्तै 5-6% हुनु पर्यो, म उहाँले भने जस्तो 20% हुनु पर्यो भन्दिनँ।
हो। हजुर।
र
होइन, मैले 20% हुनु।
बिजनेस चाहिँ बिजनेस स्मुथ गर्ने वातावरण बनाउनु पर्यो। ब्याङ्कले लिलाम हुन लागेको सबै रोक्नु पर्यो। बरु पैसा चाहिन्छ पैसा ले भनेर सक्नु ब्याङ्कले चाहिँ हामीलाई दिनु पर्यो काम गर्न। काम गर्न दियोस् न।
हजुर। हो।
म एमबिए गरेको मान्छे, म किन विदेश जान्थेँ काम? अहिले उहाँले भन्नुहुन्छ नि रोजगार गर्न सबै विदेश गइरहेको छ भने रियल यहाँ किन भन्दाखेरि वातावरण छैन।
हो।
म अहिले मजदुर खोल्न जाउँ, म मतलब एग्रिकल्चर सेक्टरमा काम गर्छु, मजदुर पाउँदैन। मजदुर सबै कम्बाइन हार्भेस्टर ल्याउँछ यहाँ, कम्बाइन हार्भेस्टर चलाउने ड्राइभर एउटा पनि यहाँ भेटिँदैन। सबै त्यो ड्राइभर हामीले चाहिँ पारिबाट दिनको 5,000 रुपियाँ तिरेर ल्याउँछ। हाम्रो नेपालीहरूलाई कोही सिकाउने वातावरण बनायो? त्यो डिमान्ड गर्न जाँदाखेरि माथिदेखि तलसम्म कमिसनको सेटिङ हुन्छ।
हो।
यहाँ कमिसन सेटिङ भयो भने तपाईँलाई यो मेसिन उसले राखिदिन्छ, कमिसन नमिले पनि उसले कमिसन राख्दैन।
के अरे?
यो सबै वातावरण त मिलाउनु पर्यो।
हो।
नभए हरेक ठाउँमा हामीले भत्केको देखाएको छौँ।